हालै घटेको सिन्धुपाल्चोकको मेलम्ची, हेलम्बु लगायत विभिन्न क्षेत्रमा पारेको यो बाढीको असर देख्न नसकेर हामी सहयोगको लागि काठमाडौँको स्वयम्भूबाट सिन्धुपाल्चोकतर्फ अगाडि बढ्दैछौँ। त्यसै गरी हामीलाई यो सहयोगको लागि नेतृत्व गर्दै राष्ट्रिय सङ्गीतकर्मी सङ्घका केन्द्रीय महासचिव बिक्रम जंग शाह लगायत सनम गुरुङ मनाङबाट, त्यसै गरी पेम्बा गुरुङ मुस्ताङबाट सहयोग लिएर हामी मेलम्ची हेलम्बुतिर लागिरहेका छौँ।
नमस्ते, तपाईँहरू हेरिरहनु भएको छ अहिले यो हालको मेलम्चीको अवस्था। यो घर हेर्नुहोस्, तपाईँको अवस्था यतिसम्म नाजुक। यो खोलाहरू तपाईँहरू देख्न सक्नुहुन्छ। हामी आज यो मेलम्चीको यो दुःखद घडीमा, यो बाढी पीडित स्थितिमा हामी राहत लिएर विभिन्न हाम्रो टोलीहरू आएका छौँ। हामी यहाँ उद्धारको लागि आएका थियौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको स्थिति अहिलेको दुःख लाग्दो छ। यो स्थिति हेर्दाखेरि कसको मन रुँदैन होला र यो दुःख लाग्दो स्थिति देखेर हाम्रो टोली सबैजना यता हुनुहुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
त्यसै गरी सनम गुरुङ मनाङबाट, त्यसै गरी पेम्बा गुरुङ मुस्ताङबाट, त्यसै गरी बिक्रम जंग शाहज्यूको लगायतको नेतृत्वमा खटिनुहुने सम्पूर्ण टिमहरूमाथि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि त्यहाँ भएको स्थितिलाई र त्यहाँको दुःखद परिस्थिति देखेर सहयोग गरेर जाने यी सहयोगी मनहरूलाई हृदयदेखि नै हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो एकदमै महँगो होटेल, एकदम चाहिँ यो होटल मात्रै होइन, यो व्यवसाय नै सबै ठप्पै, घर सर सबै गइसकेको छ। हामी चाहिँ यहाँ मनाङको दाईहरूसँग एकदम यो हेलम्बु जानु भनेर चाहिँ हामी आइरहेको छौँ। विशेष त कसैलाई पनि नपरोस् यस्तो घटना, कसैको पनि देख्नु नपरोस् भन्ने हामी जहिले पनि भनेका छौँ। हामी योभन्दा 5 दिन अगाडि पनि यही ठाउँमा आएको थियौँ त्यो वातावरण बनाउनलाई। दाईहरू हामी सबैजना हुनुहुन्छ, दाई हाम्रो सोनाम दाई हुनुहुन्छ, त्यो दाईहरू हुनुहुन्छ। हामी सबै अब हेलम्बुसम्मको यात्रा छ, हेरौँ अब यस्तो पानीले साथ दिएन भने हामी भोलिसम्म जानेछौँ, नभए पनि हामी आज यो दृश्यहरू खिचिदिनु न।
खिचेका तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको स्थिति।
एक दुई शब्द बोल न।
दाइ, तपाईँ के भन्नुहुन्छ, यत्रो पानीमा भिजेर आइरहनु भएको छ?
अब हेलम्बुसम्म रात बाँड्नु भनेर आएको, यो स्थिति यस्तो छ, माथि जानु सक्छ कि सक्दैन त्यो पनि थाहा नै भएन। अब त्यो बाटो बिग्रियो कि के हो बुझ्नुको लागि यहाँ बसिरहेछ। अलिकति बाटो सहज छ भने चाहिँ हामी माथि पुग्छु।
काठमाडौँमा जस्तो सुनेको थियो तपाईँलाई अहिले कस्तो फिल भइरहेछ यहाँ आएर?
म मुक्तिनाथ मुस्ताङको अलि राहत बाँड्ने भनेर आएको थियो। अब माथि जाने भने जानु नसकेर यस्तो गाडी पनि जानु मानेन। अहिले एकछिनलाई वेट गरिरहेछ, एकछिनपछि हेरौँ।
हजुर,
तपाईँलाई काठमाडौँमा जस्तो फिल थियो नि मेलम्ची यस्तो होला त्यस्तो होला भनेर सुन्नु भएको थियो नि मिडियातिर, अहिले तपाईँलाई यहाँ आएर चाहिँ कस्तो फिल भयो?
यहाँ आएर त धेरै जोखिम छ। यहाँ त हेर्नु सक्नु, हेर्नु न, यहाँ हेर्दै थाहा हुन्छ नि है। यहाँ त धेरै।
हामी यसरी हिँडेछौँ, हामी आफै पनि दाईहरू चाहिँ हामी यहाँ हेलम्बुसम्म हामी आफै हाम्रो दाईहरूसँग चाहिँ हामीले पनि सहकार्य गरेर हामी चाहिँ हिँड्दैछौँ। र यस्तो पानीमा भिजेर पनि जनताको लागि चाहिँ भनेर हिँड्नु भएको छ दाइ। यो यसको लागि धेरै धेरै जहिले पनि तपाईँहरूलाई चाहिँ सम्मान हुनेछ। र यहाँ सबै सानो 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 छ, झन्
तपाईँहरू देख्न सक्नुपर्छ अहिले हालको मेलम्चीको अवस्था यस्तो रहेको छ। पानी दिनहुँ दिनहुँ बढ्दै गइरहेको अवस्था छ।
नमस्ते, म चाहिँ राष्ट्रिय सङ्गीत कर्मी सङ्घको महासचिव अनि कलाकार, चलचित्र निर्माता। हामी अहिले मेलम्चीको जुन डुबानमा परेको बगरहरू यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो साथीहरू चाहिँ हामी अहिले केही गर्न नसके पनि एउटा उद्धार गरौँ अथवा चाहिँ केही चाहिँ हेलम्बुतिर राहत पनि लैजाउँ र यहाँको लागि चाहिँ यहाँ केही गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामी आएको छौँ। विशेष गरी यहाँ अहिले देख्दाखेरि राहत दिनुभन्दा पनि यहाँ चाहिँ आएर सरकारले यो भित्र परेको सामान र बाहिर चाहिँ नि अप्ठ्यारो परेका मान्छेहरूलाई र गाडी घोडा धेरै गाडीहरू पनि गरेको छ, धेरै चाहिँ घरहरू चाहिँ डुबानु परेको छ। यस्ता कुराहरूलाई चाहिँ औल्याइदिएदेखि अथवा यस्ता कुराहरूलाई सशस्त्र प्रहरी, जनपद प्रहरी, नेपाल आर्मी, शिक्षकहरू, अन्य कर्मचारीहरू अहिले मन्त्रालयमा पनि त्यति काम देखिँदैन। त्यस्ता चाहिँ यहीँ स्थानीय निकायका चाहिँ कर्मचारीहरू, स्थानीय शिक्षकहरू ल्याएर चाहिँ एउटा यो घरमा चाहिँ विवरणहरू छुट्याउने हुन त गर्नुभयो होला, सरकारहरूले गरे होला, तर पनि एउटा चाहिँ हामीले पहिलाचोटि आउँदाखेरि पनि हप्ता 10 दिन अगाडि आउँदाखेरि चाहिँ त्यो खालको अवस्था देखेन। अहिलेको अवस्थामा चाहिँ नि तपाईँले यो चाहिँ नि जुन सरकारले चाहिँ जुन हामीले भनेको थियौँ त्यो कुराहरूलाई चाहिँ यो गरिदिएर एउटा उद्धार गर्ने काम, कसैको सुन त्यहीभित्र छ भन्छ, कसैको पैसा त्यहीभित्र छ भन्छ, कसैको चाहिँ नि बाबाजीको चाहिँ चिनोहरू छ भन्छन्, कसैको बाबाजीको चाहिँ पुरानो तस्बिरहरू छ भन्छन्, कसैको चाहिँ बहुमूल्य चाहिँ सामानहरू छ भन्छन्, कसैको चाहिँ एउटा चाहिँ पुर्खौँ पुर्खादेखिको चिनो छ भन्छन्। ती कुराहरूलाई चाहिँ अलिकति सरकारले चाहिँ आएर एउटा मेलम्चीमा चाहिँ आएर चाहिँ एउटा चाहिँ गरिदिएदेखि चाहिँ प्रहरी, सेना, अन्य चाहिँ कर्मचारीहरू लगाइदिएर हेरिदियो भने चाहिँ पक्कै पनि राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो आग्रह हो। विशेष गरी हामीसँग चाहिँ आज हामी मनाङका दाईहरूसँग चाहिँ हामी आज हेलम्बु जाँदैछौँ।
मेलम्चीमा हो, माथि जान सकिनँ, पानी परेको परेको भाइ।
हेलम्बु जानुभन्दा पनि हामी 2 दिन बसेर चाहिँ 2 दिन बसेर यहाँ हामी उतापट्टि दृश्यहरू देख्न सकिन्छ। 2 दिन बसेर यहाँको चाहिँ उद्धार कार्यहरू चाहिँ गरौँ भनेर धेरै साथीहरू छन् हामीसँग।
अब फेरि फर्किने अब यहाँ के पनि भयो है।
यस्तो पानीमा भिजेर पनि हामीले धेरै कामहरू चाहिँ गर्ने कोसिस अथवा चाहिँ एउटा उ गरेर भाइ यतातिर खिचिदिनु न तपाईँ।
यो काठमाडौँमा आएछ।
अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो यो सिन्धुपाल्चोक मेलम्चीको हाल यो घटेको अवस्था। यता तपाईँहरू देख्न सक्नुहुन्छ घरको स्थिति यस्तो छ र आफ्नो भित्र डुबेको सामानहरू पनि निकाल्न नसकेको अवस्था पनि यहाँ देखिरहनु छ। यसमा चाहिँ सरकारको ध्यान केन्द्रित गर्नलाई आग्रह गर्न चाहन्छु, किनकि यति धेरै घर डुबानहरूमा परिरहेको हुँदाखेरि सरकारले ध्यान केन्द्रित गरेर यो गरिब दुखी जनताको लागि चाहिँ केही गरिदियोस् भन्ने मेरो चाहना हो। र हामी दिनरात खटिरहेका छौँ कि हामी रात वितरणमा हामी आजभन्दा 2 दिन अगाडि पनि यहाँ आइसकेका थियौँ, आज पनि हामी आएका छौँ। हाम्रो टोली, हामी मनाङका दाईहरू लगायत हामी सम्पूर्ण टिमहरू। धन्यवाद।
बजार हेर्दा कसको मन रुँदैन र मान्छेको लाउने लत्ता कपडा सबै बाढीले बगाएको छ, आफू बस्ने वासस्थान डुबाएको छ। त्यसै गरी हामी त्यहाँ सबै उद्धार गर्न खोजिरहेका छौँ र त्यहाँ भएको सामानहरू उद्धार गर्ने पानी नभनिकन हामी खटिरहेका छौँ। त्यसै गरी बिक्रम जंग शाहज्यू, त्यसै गरी सनम गुरुङ मनाङबाट, त्यसै गरी पेम्बा गुरुङ मुस्ताङबाट यति धेरै सहयोग गरिरहनु भएको छ कि आफू पनि पानीमा भिजेर भोक भोकै बाढी पहिरो नभनी त्यहाँको जनताहरूको सेवा गर्नको लागि उहाँहरूको साथमा, त्यसै गरी हाम्रो टिममा जोडिएर सहयोग गर्नुहुने सम्पूर्णप्रति आभारी, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
थाहा भएन, तर यता हामीले रात हामी चाहिँ यहाँ निकालेर बस्छौँ भाइ, उताबाट चाहिँ अरू मान्छेहरू टाढा टाढाको चाहिँ रातमा जान्छन् भन्थ्यो। उनीहरू त घरमै निकाल्नलाई हो नि त। त्यसपछि हामीले कतिवटा दक्षिण कतिवटा है, यहाँबाट त कता यो लाङ्गर चाहिँ कता कता जान्छ अरे बाजे?
लाङ्गर जाने यता।
यो चाहिँ
यो त भोटाङ।
चार खिच न स्पिड। ए यो घरले
अहिले बोल हाल्नु।
ल यता यता मलाई खिच, म त्यो काटा त यति।